राजाको स्वागतमा प्रत्येक घर अगाडि घडा आबु खैरेनी।
उनीहरूले एउटा आन्दोलन गरेका रहेछन्, मलाई हाँसो लाग्यो। अब 15 गते प्रधानमन्त्री केपी शर्मा ओली पनि आन्दोलन गर्न जाने रे। अब हेर्नु त, म हाँसेँ यो रातभरि, पेट दुखिसक्यो हाँसेर। आफै प्रधानमन्त्री आफै आन्दोलन गर्न जाने रे। ल, आफै सरकारमा छन्, आफै आन्दोलन कसका लागि जाने भने राजावादीका लागि जाने रे। भने त यो देशमा राजा रहेछन् नि, राजा नभइदिए भए किन आन्दोलनमा जान्थे यिनीहरू? राजा रहेछन्। अब हेर्न, आन्दोलनमा जाने को जाने? रोजगारी दिए, यिनको कारणले गर्दा जनता खुसी छ, जाँदैन। भ्रष्टाचारी आन्दोलनमा जाने, गिरिबन्धुको पैसा खाने आन्दोलनमा जाने, वाइट बडीको घोटाला गर्ने जाने, आज नेपाल आमालाई बेच्ने बेचुवा जाने, देशद्रोही जाने, त्यो आन्दोलनमा नेपालको जनता जाँदैनन्। यसका साथ तपाईँका के का लागि जाने? यिनले रोजगारी दिए, शिक्षा दिए, पानी निशुल्क दिए, बिजुली निशुल्क दिए, बाटो निशुल्क दिए। आज यिनीहरूले कल कारखाना उद्योग बन्द गरेर यो 16 वर्षमा 14,213वटा लास रातो बाकसमा युवाहरू आज देश आउँदैछन्। अहिले म भाषण गर्दैछु, अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने मान्छेको लाइन छ। एक वर्षमा 8 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। तराईको जमिन बाँझो छ, न बिउ छ, न मल छ, न पानी छ, न यदि उत्पादन गर्यो भने बजार छ। अझ यिनीहरूलाई बचाउन जानुपर्छ भनेर आन्दोलन गर्न जाने भनेको लुटेर देशद्रोही झोले कार्यकर्ता बाहेक अरू कोही पनि त्यो आन्दोलनमा जान्न।